यहाँलाई फेरि पनि स्वागत छ। हामी आज गुणरत्नमालाको गुणका बारेमा कुराकानीमा जोडिँदैछौँ। यो गुणरत्नमाला एउटा यस्तो विशिष्ट पुस्तक हो, नेपाली पुस्तक, ज्योतिष पण्डित टुकनाथ भूषालज्यूले सङ्कलन गर्नुभएको पुस्तकबाट हामीले बीचबाट चर्पट मञ्जरी शीर्षक दिनुभएको छ र उहाँले यहाँ लेख्नुभएको कुरा र केही यसका भावार्थहरू प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। उहाँ लेख्नुहुन्छ, भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको। हरेक दिन हाम्रो आयु घटिरहेको छ। आजको लागि हामी मर्यौँ, हिजो हामी मरिसक्यौँ, अब एक दिन मर्ने दिन पर्खनु छ, त्यसैको आशामा हामी जुटिरहेका छौँ। त्यसर्थमा भगवानको नारायणको भजन गरौँ, कीर्तन गरौँ भनेर भन्नुहुन्छ। सँगसँगै उहाँ अगाडि भन्नुहुन्छ, क्षण पल घरि दिन रात बिहाना, घरिघरि नाम र भेष बिराना, काल जमाउँछ खेल तमासा, आयु घटे तर घट्दैन आशा। यसरी भन्नुहुन्छ। हरेक क्षण, हरेक मिनेट, एक एक सेकेन्ड, कहिले दिन, कहिले रात, कहिले बिहान, कहिले साँझ, कहिले मध्याह्न, यसरी हामी बितिरहेको छ, गइरहेको छ। हाम्रो समय घरिघरि गइरहेको छ, विभिन्न नामले गएको छ। बिहान भनेर गएको छ, आज भनेर गएको छ, वैशाख भनेर गएको छ, सोमबार मङ्गलबार भनेर गएको छ, तर गएको छ, गयो गयो, अब गइसक्यो। त्यो 2075 सालको जेठ महिनाको 8 गते मङ्गलबार आज अब छ, गएपछि गयो। अब यो कहिल्यै आउनेवाला छैन, हाम्रा जीवनमा आउनेवाला छैन। यसका लागि गइसक्यो, विभिन्न नामले विभिन्न भेषले यो गइसक्यो। यस्तै विभिन्न तमासाहरू गर्नु छ, आज के गर्नु छ, भोलि के गर्नु छ भन्छौँ हामी, लागि पर्छौँ, तर हाम्रो आयु घटिरहेको छ। हामी कति बाँच्ने, त्यसको एक एक सेकेन्ड गर्दै गर्दै घटिरहेको छ, तर पनि हामीमा आशा छ, जागृत छौँ हामी। त्यस अर्थमा राम्रो काम गरौँ, राम्रो तरिकाले जिउँ र भगवानको अनुसरण गरौँ, नाम लिउँ भन्ने कुरा उहाँ जोड्नुहुन्छ। आजको यस खण्डमा यति नै कुराकानी राख्यौँ, यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दैछौँ। र केही साथीहरूले हामीलाई गुरुदृष्टि परिवारमा सामेल हुन चाहन्छु, हामी पनि तपाईँसँग अथवा तपाईँहरूसँगै चाहिँ सामाजिक धार्मिक केही काम गर्न सक्छौँ भनेर टेलिफोन गर्नुभएको छ। जो जो साथीले टेलिफोन गर्नुभएको छ तपाईँहरूलाई हामी आगामी दिनमा टेलिफोन गरेर केही योजना बनाउँदैछौँ। मन्दिर सरसफाइको कार्यक्रम होस् वा अन्य नक्षत्र चलाउने कार्यक्रम होस्, कुराकानी राखिरहेका छौँ, हामी टेलिफोन गर्नेछौँ। अन्य नयाँ साथीभाइलाई पनि हामी आग्रह गर्छौँ, केही सामाजिक काम गरौँ, केही धार्मिक काम गरौँ, तपाईँ हामीले मिलेर सक्ने काम गरौँ। यति भन्दै कुराकानी राख्छौँ। हाम्रो मोबाइल नम्बर 9841405073मा सम्पर्क गर्न सक्नुहुन्छ गुरुदृष्टि परिवारमा सामेल हुनका लागि, वा हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, टेलिफोनिक कन्सल्टेन्सी लिन चाहनुहुन्छ, तपाईँको घरको साइत वा मुहूर्त वा वास्तु वा चिना हेराउन सक्नुहुन्छ, घरमा बसी बसी पनि हेराउन सक्नुहुन्छ, चिना कुण्डली हेराउन सक्नुहुन्छ, हामी फोनबाटै बताइदिन्छौँ। यो कुरा रहेको छ। गुगलमा सिधा सर्च गर्न सक्नुभयो भने हामीलाई सबै हाम्रा सूचनाहरू गुगलले देखाइदिन्छन्। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो, हेर्न सक्नुहुन्छ। हामी काठमाडौँको बालुवाटारमा छौँ। समय मिलाएर तपाईँसँग कुराकानी र समय मिलाएर तपाईँसँग भेटघाट गर्छौँ। यो कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँले। तपाईँको दिन शुभ रहोस्, राम्रो बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यति भन्दै बिदा माग्ने बेला भएको छ। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।